नमस्कार, म इन्द्रलाल ठाकुर। अब हाम्रो देशमा स्थानीय निर्वाचन निकट भविष्यमा हुन गइरहेको छ। अब जो महत्वाकांक्षी व्यक्तिहरू थिए कि जसले सोचेको थियो पुँजी लगाएपछि चुनावमा जितिन्छ, एक मात्र अस्त्र त्यही हो, सूत्र पनि त्यही हो। अब म भला आदमी नभए पनि, चरित्रवान नभए पनि, अरूमा दयावान नभए पनि, मौकामा अरूलाई काम नदिए पनि, बेला मौकामा चुनावमा अब पार्टीबाट चाहिँ टिकट लिनको लागि त यसो जिल्ला स्तरका दुई चारवटा नेतालाई पालन पोषण खुवाई पियाई आन्तरिक डोनेसन दिएर त टिकट ल्याइहालिन्छ। ल्याइहालेपछि एउटा गाउँपालिकामा यसो अब 20-25 जना त मान्छेहरू हुन्छ, जो कि घरको कुनै काम नगरेर सबै चोक चौरामा डुलिरहन्छन् र त्यसले चाहिँ चिताएको ठेक्का, जुन उम्मेदवारको ठेक्का लिन्छन् त्यसको भजन कीर्तन चोक चोकमा गर्दै हिँड्छन्। एउटा चोकमा गरेपछि अर्को चोकमा, त्यसपछि गर्दैपछि यस्तो वातावरण बनाइदिन्छ कि वास्तवमा त यो गाउँपालिकामा त फलानै जित्छ भनेर जस्तो वातावरण। तर भित्रबाट खोक्रो हुन्छ, कृत्रिम हुन्छ, जनतासँग सम्पर्क हुँदैन। त त्यसले गर्दाखेरि अहिले जुन यो बालेन सरकार स्थापित हुँदाखेरि अब चुनावको भविष्यमा आउनेवाला चुनावको प्रक्रियामा नै परिवर्तन होला। यी पैसा फ्याँकेर इन्भेस्टमेन्ट गरेर चुनाव जितिन्छ अनि चुनाव जितिसके पश्चात त्यसको 10 डबल निकालिन्छ भन्ने किसिमको सोच त यो पञ्चायती व्यवस्थादेखि विगत 30-35 वर्षदेखि हुँदै आएको। त सबै प्रधानमन्त्री सांसदहरू त 2-4 करोड 2-4 करोड खर्च गर्दै आए। अब त्यसलाई चाहिँ दुई चारवटा गाउँपालिकाको अध्यक्ष आफ्नो मान्छे चाहियो, त्यसले पनि मद्दत गरिहाल्छ। कसले अब लठैतलाई पालेको छ, कसले मासु भात खुवाउन सक्छ, रक्सी खुवाउन सक्छ, त्यस्तालाई चाहिँ प्रिय केन्द्रका जिल्लाका नेता टिकटदाताहरू पनि अब कुन चाहिँले बढी पैसा दिन्छ त्यसैलाई दिने। टिकट त अब लिनको लागि त काठमाडौँ पनि जाँदो रहेछ, सबै पार्टीको चाहिँ प्रमुख त्यहीँ रहेछ, त्यहीँबाट चाहिँ स्वीकृति गरेर आउँदो रहेछ। नेताको बुढीलाई यसो 50 लाख करोड रुपियाँ, 2 करोड रुपियाँ चरण कमलमा दिएपछि त उसले भनिहाल्छ यो फलानु मान्छे इमान्दार हो, यसले 1.5 करोड घरमै छोडिदिएछ, टिकट दिनुहोस् यसैलाई। सबै कुरा बिर्सी त्यो तस्करलाई, त्यो चाहिँ अब के अरे लुटेरालाई, जनताको खुन चुसालाई त्यसैलाई टिकट दिन्छ अनि उसले पनि यतातिर गर्छन्। त इमान्दार मान्छे हार्ने, जो देश जनताको सेवा गर्ने चुनाव हार्ने र त्यस्ता किसिमका तस्करहरू चाहिँ अराजक तत्त्वहरू चाहिँ जित्ने प्रथा थियो, त्यो अन्त भइसक्यो। यसपालि पनि नेपाली जनताहरू अब चुनावमा पैसा खाएर निश्चय पनि भोट दिँदैन जस्तो सबैलाई भान हुन्छ। यसमा चाहिँ अब सतर्क हुने बेला आएको छ। धन्यवाद।